नमस्कार, स्वागत छ यहाँहरूलाई युट्युब च्यानल इजी इकोनोमिक्समा। आज एनइबी ग्रेड 12 को फाइनल इक्जाममा आएको 2083 को इकोनोमिक्स विषयको सम्पूर्ण सल्युसन लिएर आएको छु। खास गरी नेपाली मिडियमका विद्यार्थीहरूलाई यो नेपाली मिडियममा रहनेछ। इङ्ग्लिस मिडियमको मैले अलरेडी हालेको छु, यहाँहरूले योभन्दा अगाडिको भिडियोहरू हेर्नुहोला। सो जाउँ अब ग्रुप एमा। ग्रुप एमा 1 मार्क्सको क्वेसन हो यो। पहिलो क्वेसन छ, अर्थशास्त्रमा अवसर लागतको उदाहरणसहित लेख्नुहोस्। अर्थात् हामीलाई अवसर लागत भनेको के हो यसको बारेमा लेख्नु छ परिभाषा, अनि उदाहरण पनि दिनु छ। ल हेरौँ है, के हो त अवसर लागत भनेको। हेर्नुहोस् त, आर्थिक निर्णय गर्दा परित्याग गरिने दोस्रो सर्वोत्तम विकल्पलाई अवसर लागत भनिन्छ। इकोनोमिक्स भनेको त डिसिजन मेकिङ हो। त्यो हामीले डिसिजन गर्ने बेलामा बेस्टवाला हामीले चुज गर्छौँ, त्यसपछिका अरूहरू हामीले त्याग गर्छौँ, होइन त? हो, त्यो त्याग गरेको पनि अर्को बेस्टवालालाई हामीले के भन्छौँ त भन्दा अवसर लागत भन्छौँ। जस्तो कि हेर्नु न, यो एउटा ए भन्ने एउटा ल्यान्ड छ, त्यो ल्यान्डबाट हाम्रो मान्नुहोस् यसलाई पार्किङको लागि प्रयोग गर्यो भने 10,000 महिनाको आउँछ। अनि यही ल्यान्डलाई यदि हामीले एग्रिकल्चरको लागि प्रयोग गऱ्यौँ भने मान्नुहोस् 12,000 महिनाको आउँछ। भनेपछि हामीले त एग्रिकल्चरको लागि गर्नु पऱ्यो, किनकि 12,000 अलि बढी इन्कम भयो। अनि त्यो बाहेकको बेस्ट हामीले के त्याग गऱ्यौँ त भन्दा पार्किङको हो। यो पार्किङ नै के भयो त अवसर लागत, अथवा अमाउन्टमा भन्यो भने 10,000 के भयो अवसर लागत। यसरी हामीले बुझ्न सक्छौँ। यहाँ इक्जाम्पल दिएको छ, हेर्नुहोस् त, यदि कुनै जग्गालाई पार्किङको रूपमा प्रयोग गर्दा रु 60,000 र कृषि उत्पादनमा प्रयोग गर्दा 50,000 आम्दानी हुन्छ भने पार्किङ रोज्दाको अवसर लागत 50,000 हो। अघिको मेरो इक्जाम्पलमा चाहिँ एग्रिकल्चरमा बढी इन्कम थियो र त्यही रोजियो, अनि पार्किङको अवसर लागत भयो। यहाँ चाहिँ पार्किङ गर्दा बढी इन्कम आउने भएको कारणले हामीले पार्किङलाई चुज गऱ्यौँ, अनि त्याग चाहिँ केलाई गऱ्यौँ भन्दाखेरि हामीले कृषि उत्पादनलाई हामीले त्याग गऱ्यौँ। त्यसैले कृषि उत्पादनबाट आउने जुन 50,000 छ त्यसलाई हामीले अवसर लागत भन्छौँ। यति लेखेपछि 1 मार्क्स आइहाल्छ। अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा छ, यदि एउटा व्यापारिक फर्मले प्रति एकाइ मूल्य रु 30, यो न्युमेरिकल क्वेसन है, प्रति एकाइ मूल्य भनेको त्यसको प्राइस भन्न खोजेको के, का दरले 25 एकाइ, एकाइ भन्ने बित्तिकै यो क्वान्टिटी हो भनेर बुझ्नु पर्यो, स्याउ बिक्री गरेको छ भने सूत्रको प्रयोग गरी कुल आय पत्ता लगाउनुहोस्। अब यत्तिकै हामीले यति हुन्छ भन्न मिलेन, सूत्रको प्रयोग गर्न पर्यो कि फर्मुला है। अब यसलाई उत्तर भन्नुहोस् या सल्युसन भन्नुहोस्, दिएको भनेर के के दिएको छ लेख्नुहोस्। क्वान्टिटी परिमाण भनेर क्यू भनेर हामीलाई कति दिएको छ 25 एकाइ, एकाइ भन्ने बित्तिकै परिमाण हो भनेर बुझ्नु पर्यो है। मूल्य दिएको छ रु भन्यो नि त, रुले पत्ता लाग्यो कि यो प्राइस हो भनेर, प्रति एकाइ भन्ने बित्तिकै यो मूल्य हो। त्यसैले मूल्य कति दियो, पी भनेको 30 दियो। अब हामीलाई सूत्रको प्रयोग गरेर भनेको छ, सो फर्मुला थाहा हुनु पर्यो तपाईँहरूलाई है त। सो के निकाल्न भनेको छ, कुल आय पत्ता लगाउनुहोस्। सो टोटल रेभिन्यू अथवा कुल आय इक्वल्स टु टिआर। हामीलाई थाहा छ टिआर भनेको के हो त, यो फर्मुला याद गर्नु पर्यो है हजुरहरूले, P into Q, TR equals to P into Q. P भनेको प्राइस मूल्य, क्यू भनेको क्वान्टिटी परिमाण, अनि टिआर भनेको कुल आय total revenue, P into Q. So write down. अब पी भनेको के छ हेर्नुहोस् त, 30 छ राखिदिनुहोस्। क्यू भनेको कति छ 25 छ राखिदिनुहोस्। अब मल्टिप्लाई गर्नुहोस्, गुणन गर्नुहोस्, कति आयो 25 3 75 होइन, अनि यहाँ 0 पनि छ, यसलाई राख्नु पर्यो। भनेपछि हाम्रो कति आयो त आन्सर रुपिस 750 आयो। यसरी हाम्रो के भयो त, the total revenue is rupees 750, अथवा यसलाई नेपालीमा कुल आय रु 750 हुन्छ भनेर हामीले यसरी टुङ्ग्याउनु पर्यो हाम्रो आन्सरलाई है त। यो पनि सकियो। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 मा के छ हेर्नुहोस् त, डिफाइन एक्सपान्सनरी मोनिटरी पोलिसी, विस्तारकारी मौद्रिक नीतिको परिभाषा दिनुहोस्। विस्तारकारी भनेको छ नि त, के भन्दा मौद्रिक नीति। अब विस्तारकारी र सङ्कुचनकारी गरेर दुई किसिमको मौद्रिक नीति हुन्छ, तपाईँहरूले यो बुझ्नुहोला। अहिले त यहाँ विस्तारकारी भनेको छ, तपाईँहरूलाई इक्जाममा सङ्कुचनकारी मौद्रिक नीतिको परिभाषा दिनुहोस् भन्न सक्छ नि त। पहिला यो विस्तारकारीलाई बुझौँ अनि सङ्कुचनकारी पनि म तपाईँहरूलाई बताउँछु। अर्थतन्त्रमा मुद्राको आपूर्ति बढाउने लक्ष्यसहित निर्माण गरिएको मौद्रिक नीतिलाई विस्तारकारी मौद्रिक नीति भनिन्छ।
इकोनोमीमा, देशको अर्थतन्त्रमा जति पैसा बजारमा आउँछ नि, हो त्यो पैसा त राष्ट्र ब्याङ्कले पठाउँछ होइन, हो त्यो सेन्ट्रल ब्याङ्कले मोनेटरी पोलिसी, मौद्रिक नीति निर्माण गर्दाखेरि बजारमा पैसा बढी पठाउने, आपूर्ति बढाउने उद्देश्यसहित त्यो लक्ष्य राखेर मौद्रिक नीति निर्माण गर्छ भने त्यसलाई हामीले भन्छौँ विस्तारकारी। अब अर्को मैले अघि भने के त भन्दाखेरि हेर्नु त, सङ्कुचनकारी। ल, सङ्कुचनकारी मौद्रिक नीति भनेर क्वेसन आइहाल्यो भने तपाईँले के लेख्नु पर्यो त? अर्थतन्त्रमा मुद्राको आपूर्ति घटाउने लेख्नु पर्यो कि बढाउने ठाउँमा घटाउने लक्ष्यसहित निर्माण गरिएको मौद्रिक नीतिलाई के त भन्दा सङ्कुचनकारी मौद्रिक नीति भनिन्छ भनेर लेख्न पर्यो है। यो आउन सक्छ तपाईँहरूलाई, किनकि विस्तारकारी आइसकेपछि सङ्कुचनकारी नआउने कुरो भएन। अब हामी जाउँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4ले के भन्छ भन्दा चालु खर्चको अर्थ लेख्नुहोस्। यो क्वेसन हामीलाई सार्वजनिक वित्तबाट आएको, पब्लिक फाइनेन्सबाट। हामीलाई थाहा छ सरकारको खर्च पनि तीन शीर्षकमा हुन्छ। एउटा चालु खर्च, अर्को पुँजीगत खर्च होइन त, पुँजीगत खर्च यो पनि जान्नुहोस् न, पुँजीगत खर्च, अनि अर्को चाहिँ वित्त व्यवस्थापन, वित्त व्यवस्थापन खर्च। यो पनि बताइदिन्छु मैले तपाईँहरूलाई, यो आयो भने के लेख्ने त होइन त। पहिला चालु खर्चको बारेमा बुझौँ, त्यसपछि पुँजीगत र वित्त व्यवस्थापन पनि बताइदिन्छु है त। ल हेर्नुहोस्, सरकारद्वारा दैनिक प्रशासनिक कार्य, यसलाई सम्झिनु होला, दैनिक प्रशासनिक कार्य सञ्चालन गर्न गरिने नियमित खर्चलाई, यो नियमित हुन्छ, चालु खर्च भनिन्छ। यस्तो खर्चले कुनै पनि नयाँ पुँजी निर्माण गर्दैन। भनेको सरकारले आफ्ना कर्मचारीहरू हुन्छन्, पुलिस प्रशासन हुन्छ, आर्मी हुन्छ होइन त, यी सबैमा जति खर्च गर्नुपर्छ नि, दिनदिनै खर्च गर्नुपर्छ नि त, यसमा खर्च गरेन भने त देश त चल्दैन। त्यसैले गर्दाखेरि सरकारले दैनिक प्रशासनिक रूपमा जुन खर्च गर्नुपर्छ, नियमित खर्च गर्नुपर्छ, त्यसैलाई हामीले के भन्छौँ? चालु खर्च। चालुबाटै थाहा छ नि, चालु भनेको देश चलायमान गराउनको लागि गर्नुपर्ने खर्च। यसले पुँजी निर्माण गर्दैन। पुँजी निर्माण भनेको जस्तो ट्रान्सपोर्टेसन, कम्युनिकेसन, इलेक्ट्रिसिटी होइन त, विद्युत, यातायात, सञ्चार, यिनीहरूको विकासको लागि चाहिँ यदि सरकारले खर्च गर्छ भने त्यसबाट पुँजीको निर्माण हुन्छ, जसलाई भनिन्छ पुँजी निर्माण। त्यसैले यो मैले अघि भनेको थिएँ नि पुँजीगत खर्च र वित्त व्यवस्थापन हो। यो पुँजीगत खर्च भनेकै त्यही हो, देशको विकास निर्माणको लागि गरिने खर्च होइन, बाटोघाटो बनाउने, पुल बनाउने, रेलवे बनाउने, रोपवे बनाउने, यदि सरकारले यस्तो कामको लागि खर्च गर्छ भने त्यसलाई भनिन्छ पुँजीगत खर्च। सरकारले विकास निर्माणको लागि गर्ने खर्चलाई पुँजीगत खर्च भनिन्छ भनेर लेख्नुभयो हुन्छ है, पुँजीगत खर्च भनेर आयो भने। अनि वित्त व्यवस्थापन भनेको के हो त भन्दा सरकारले या देशले होइन आम मान्छेले जस्तै के गर्छ त, ऋण पनि लिएको हुन्छ। ऋण लिएपछि ऋणको सामा ब्याज तिर्नुपर्छ। हो त्यो ऋणको सामा ब्याज तिर्नको लागि जति पैसा छुट्याउँछ नि, हो त्यो के हो त, वित्त व्यवस्थापन खर्च हो। यसरी हजुरहरूले बुझ्नु होला है त। अब जाउँ 5 नम्बरमा। 5 नम्बरमा के छ, मानव विकास सूचकाङ्क भनेको के हो? पुरै टेक्निकल क्वेसन छ यो। मानव विकास सूचकाङ्क, यसलाई हामीले सर्टकटमा के भन्छौँ, HDI भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ कि। कुनै पनि देशमा विकासको स्तर कस्तो छ भनेर मापन गर्नको लागि HDI ले महत्त्वपूर्ण भूमिका खेल्छ। हो, यो कुरा जानिसकेपछि अब यसलाई कसरी लेख्ने हेर्नुहोस् त। मानव विकास सूचकाङ्क एक त्यस्तो सूचकाङ्क हो जसले विकासको निम्न तीन प्रमुख आयामहरूको मापन गर्दछ। विकासको सन्दर्भमा निम्न तीनटा कुराहरू, तीनटा डाइमेन्सन के, एउटा दीर्घ र स्वस्थ जीवन, यसलाई हामीले भन्छौँ स्वास्थ्य भनेर भन्न सक्छौँ है, स्वास्थ्यलाई यसले हेऱ्यो। अनि शिक्षामा पहुँच, जस्तो प्राथमिक शिक्षा, माध्यमिक शिक्षा भनेर यसले शिक्षालाई हेऱ्यो। त्यसपछि सभ्य जीवनस्तर भनेको मानिसहरूले कस्तो कस्तो खालका वस्तु तथा सेवाहरू उपभोग गरिरहेछन्। यदि राम्रा राम्रा वस्तु तथा सेवाहरू, क्वालिटीका गुणस्तरका वस्तु तथा सेवाहरू उपभोग गरिरहेछन् भने उनीहरूको जीवनस्तर राम्रो भयो, सभ्य भयो। त्यसको लागि त पैसा चाहियो नि। जति धेरै पैसा त्यति धेरै राम्रा वस्तु तथा सेवाहरू अनि जीवनस्तर पनि राम्रो। त्यसैले पैसा भन्ने बित्तिकै यो आम्दानी भयो। तपाईँले सर्टकटमा यति लेख्न पनि मिल्छ कि स्वास्थ्य, शिक्षा र आम्दानी, यो तीनटा आयामहरूलाई समेटेर निर्माण गरिएको सूचकाङ्क जसले देशको विकासको स्तरलाई मापन गर्छ, त्यसैलाई हामीले के भन्छौँ त, मानव विकास सूचकाङ्क। अब तपाईँहरूले कुरा बुझिसकेपछि ल्याङ्ग्वेज, तपाईँको लेखन शैली फरक तरिकाले लेख्न सक्नुहुन्छ है। तर मेन कुरा चाहिँ मानव विकास सूचकाङ्क के रहेछ त भन्दा विकासको मापन गर्ने, विकासको स्तर मापन गर्ने सूचकाङ्क रहेछ, जसले तीनटा आयामहरूलाई समेट्दो रहेछ, स्वास्थ्य, शिक्षा र आम्दानी है। दीर्घ र स्वास्थ्य जीवन, शिक्षामा पहुँच, सभ्य जीवन स्तर, जुनसुकै एउटा लेख्दा हुन्छ। यसरी लेख्दा पनि भयो, यसरी लेख्दा पनि भयो है त। अब हामी जाउँ 6 नम्बरको क्वेसनमा। 6 नम्बरमा छ, 6 नम्बरकोमा साफ्टा अन्तर्गतका कुनै दुई सदस्य देशको नाम लेख्नुहोस्। अब हामीलाई थाहा छ यो साफ्टा चाहिँ सार्कबाट निर्माण भएको, यसले खास गरी देशहरू बीच हुने व्यापारलाई विस्तार गर्नको लागि बनाइएको। त्यसैले गर्दा यो जुन साफ्टा छ, यो साफ्टाका जति पनि मेम्बर कन्ट्रीहरू छन्, सदस्य देशहरू छन्, ती सदस्य देश भनेको सार्कका सदस्य देशहरू हुन् के। जस्तो कि सार्कमा के छ त? नेपाल छ, भुटान छ, बङ्गलादेश छ, इन्डिया छ, मालदिप्स छ, पाकिस्तान छ, श्रीलङ्का छ, अनि पछि आएर बनेको मेम्बर बनेको अफगानिस्तान पनि छ। 8वटा देशहरू मेम्बर छन्। तपाईँले यहाँ 8वटा मध्ये कुनै दुईटा देशको नाम लेखिदिए हुन्छ। क्वेसनले साफ्टा अन्तर्गतका कुनै दुई देश सदस्य देशको नाम लेख्नुहोस् भनेको छ। त्यसैले तपाईँले नेपाल र भारत यसरी मैले लेखिदिएको छु, तपाईँले कुनै पनि दुईटा लेख्न सक्नुहुन्छ। र कहिलेकाहीँ इक्जाममा यस्तो पनि आउन सक्छ, साफ्टा अन्तर्गत सदस्य भएको पछिल्लो देशको नाम लेख्नुहोस् पनि भन्न सक्छ। त्यो भनेको अफगानिस्तान, पछिल्लो भनेको लेटेस्ट के। अब 7 नम्बरको क्वेसनमा जाउँ। 7 नम्बरमा छ, नेपालले अरू देशमा निर्यात गर्ने कुनै दुई वस्तुहरू उल्लेख गर्नुहोस्। हजुरहरूलाई थाहा छ नि आयात र निर्यात। आयात भनेको चाहिँ विदेशबाट सामान ल्याउने, निर्यात भनेको स्वदेशबाट विदेशमा सामान पठाउने। यो आयात भनेको विदेशबाट सामान किन्ने है। अनि निर्यात भनेको फेरि के भयो त? विदेशमा सामान बेच्ने। यति कुरा माइन्डमा राख्नु होला, भरे तपाईँलाई फेरि निर्यातको सोधिदिन सक्छ होइन त। ल यसरी अब नेपालले अरू देशमा निर्यात गर्ने कुनै दुई वस्तुहरू उल्लेख गर्नुहोस् भनेको छ। थुप्रै कुरा छन् नेपालले निर्यात गर्ने, जस्तो कि जडीबुटीहरू निर्यात गर्छ नेपालले, चिया निर्यात गर्छ, कफी निर्यात गर्छ होइन त। त्यस्तै किसिमले नेपालले गार्मेन्ट निर्यात गर्छ, त्यसपछि कार्पेटहरू निर्यात गर्छ, थुप्रै थुप्रै हस्तकलाका सामग्रीहरू निर्यात गर्छ। अब तपाईँलाई यहाँ के भनेको छ, कुनै दुई वस्तु भनेको छ, दुईटा लेखिदिनुहोस्। जस्तो कि यहाँ लेखिएको छ के त भन्दा तयारी पोसाक अनि हस्तकलाका सामग्रीहरू है अथवा उत्पादनहरू, यसरी हामीले लेख्ने। अब अर्को छ क्वेसन नम्बर 8, नेपालले विश्व व्यापार सङ्गठनबाट लिन सक्ने कुनै दुई फाइदाहरू उल्लेख गर्नुहोस्। अब यो विश्व व्यापार सङ्गठनको नेपाल सदस्य भएको छ नि त। यो विश्व व्यापार सङ्गठन अर्थात् यसलाई हामीले भन्छौँ WTO, यसले के गर्छ त देशहरू बीचको व्यापारलाई सजिलो बनाउने प्रयास गर्छ। त्यस्तै खालका नियमहरू त्यहाँ उल्लेख गरिएको हुन्छ, जसले गर्दा नेपालले विश्वमा बजार पाउँछ नेपालको प्रोडक्टहरूले, अनि नेपालीहरूले विश्वमा उत्पादन भएका वस्तुहरू उपभोग गर्न पनि पाए। यसरी तपाईँले दुईटा लेख्न सक्नुहुन्छ। अब यहाँ मैले के लेखिदिएको छु हेर्नुहोस् त, नेपालका उत्पादनले विश्व बजारमा पहुँच प्राप्त गर्छन् है, अर्थात् हामीले वस्तु उत्पादन गऱ्यौँ भने त्यो WTO का मेम्बर कन्ट्रीहरूमा लगेर हामीले बिक्री गर्न सक्छौँ। अनि त्यहाँ बिक्री गर्दाखेरि, त्यहाँ एक्सपोर्ट गर्दाखेरि हाम्रो कस्टम ड्युटिजहरू जुन छ नि, भन्सार महसुल पनि कम लाग्छ कि, यो WTO को प्रावधान छ। त्यो एउटा फाइदा भयो। अर्को, नेपाली युवाहरूले विश्वका विभिन्न स्थानहरूमा रोजगारी प्राप्त गर्छन्। अब रोजगारीका लागि पनि यी मेम्बर कन्ट्रीहरूमा जाँदाखेरि सजिलो हुन्छ, त्यो प्रावधान छ। यसैले दुईटा फाइदा चाहिँ नेपालले यसरी लिन सकियो है त। अब हामी जान्छौँ क्वेसन नम्बर 9मा। अब 9, 10, 11 त तिनवटा क्वेसन स्ट्याटिस्टिक्सबाट आउँछ, हजुरहरूलाई थाहा नै होला, ग्रिडमा त्यस्तै छ होइन। अब 9 नम्बरमा प्राथमिक तथ्याङ्क भनेको के हो? प्राथमिक भनेको छ नि त, प्राथमिक भनेको त के हो त? प्राइमरी भनेको, प्राथमिक भनेको पहिलो पटक गएर कलेक्सन गरेको, भेरी सिम्पल है। अनुसन्धानकर्ताले आफ्नो उद्देश्य अनुसार आफ्नै प्रयोगका लागि सम्बन्धित क्षेत्रमा गएर पहिलो पटक सङ्कलन गरेको, यो शब्द नबिर्सिनु होला। अरू चिजहरू तपाईँले अलिअलि बिगारे पनि यो बिगार्न भएन। पहिलो पटक सङ्कलन गरिएको तथ्याङ्क, अझ यो नयाँ हुन्छ, पहिलो पटक सङ्कलन गरेको भएर नयाँ भयो, त्यसैले नयाँ तथ्याङ्कलाई प्राथमिक तथ्याङ्क भनिन्छ। के रहेछ त? अनुसन्धानकर्ताले आफ्नो उद्देश्य अनुसार आफ्नै प्रयोगका लागि, अरूको लागि होइन, सम्बन्धित क्षेत्रमा गएर, क्षेत्र भनेको अब त्यो स्टडी एरिया कहाँ छ, पहिलो पटक सङ्कलन गरेको नयाँ तथ्याङ्कलाई प्राथमिक तथ्याङ्क भनिन्छ।
सिम्पल क्वेसन छ। अब हामी अर्को क्वेसनमा जान्छौँ, 10 नम्बरको। तलको तथ्याङ्कबाट विस्तार पत्ता लगाउनुहोस्। विस्तार भनेर सोधेको छ। विस्तारलाई इङ्ग्लिसमा रेन्ज भन्छ के, आरएएनजी, आरएएनजी। हामीले भन्छौँ नि रेन्ज, यतिदेखि यतिको टी सर्ट निकाल्नुहोस्, यतिदेखि यतिको प्यान्ट निकाल्नुहोस् त, यतिदेखि यति रेन्जको भन्छ नि त, होइन? रेन्ज भनेको चाहिँ के रहेछ त भन्दा न्यूनतम र अधिकतम, यो दुईटा कुरा हामीले ख्याल गर्नु पर्यो। अब यसको फर्मुला नै छ, हेर्नुहोस् त, यो क्वेसन भयो, अधिकतम मान न्यूनतम मान यसरी लेख्नु होला है। अधिकतम मान भनेर ब्राकेटमा यल, अनि स्मलेस्ट भेल्यु भनेको न्यूनतम मान भनेर यस लेख्नुहोस्। न्यूनतम मान कति हो? 2, 4, 6, 8, 10, 12मा सबभन्दा सानो कुन हो? 2 हो, त्यही भएर 2 आयो। अब रेन्ज पत्ता लगाउनुहोस् भनेर सोधेको छ। रेन्ज भनेको के हो त? हामीलाई विस्तार भनेर सोधेको छ, एउटै कुरा हो, विस्तारलाई रेन्ज होइन इङ्ग्लिसमा। अब रेन्जको फर्मुला के हो त? विस्तारको फर्मुला यल माइनस यस। यो विस्तार अर्थात् रेन्जको फर्मुला के हो? यल माइनस यस। यल भनेको कति छ? 12, 12 राख्नुहोस्। यस भनेको 2 छ, 2 राख्नुहोस्। 12 माइनस 2 10 भइहाल्यो, सकिहाल्यो, 1 मार्क्स आयो है त। यसरी हाम्रो रेन्ज कति आयो? 10। अब क्वेसन नम्बर 11, यो ग्रुप ए को लास्ट क्वेसन हो। के छ त? यदि समेसन एफएम, समेसन एफ र प्रमाप विचलन, प्रमाप विचलन भनेको स्ट्यान्डर्ड डेभिएसन भन्छ यसलाई, क्रमशः 400, क्रमशः भन्ने बित्तिकै यो पहिलो हो, समेसन एफएम भनेको 400, दोस्रो दोस्रोसँग बराबर हो, क्रमशः भन्नेको अर्थ त्यस्तो हुन्छ कि। र प्रमाप विचलन एसडी भनेको फेरि यो के हो त? 25 हो। भए प्रमाप विचलन गुणाङ्क है, स्ट्यान्डर्ड डेभिएसनको गुणाङ्क निकाल्ने। गुणाङ्क भनेको हामीले के भन्छौँ त भन्दा कोफिसियन्ट। यति निकाल्न मात्रै छ हामीलाई, अरू केही पनि छैन। अब हेर्नुहोस् त, दिएको कुरा लेखौँ, गिभन भन्ने दिएको भनेर लेख्ने। Summation FM equals to 400, summation F equals to, यसलाई हामीले यन पनि भन्छौँ 10, अनि प्रमाप विचलन एसडी स्ट्यान्डर्ड डेभिएसन अथवा म्यु भन्छ यसलाई 25। यति हामीले केही गरेको छैनौँ, तपाईँले क्वेसन दिएको छ नि त्यही क्वेसनबाट सारेको हो कि, यसलाई चिन्ता लिनै परेन। अनि प्रमाप विचलन गुणाङ्क कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको के हो भनेर सोधेछ। यो पनि यतिसम्म हाम्रो पुरै क्वेसन सारेको, बल्ल यहाँ हामी गर्दैछौँ। We know होइन, हामीलाई थाहा छ भनेर लेख्ने, हामीलाई थाहा छ भनेर लेख्नुहोस्। कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको प्रमाप विचलन गुणाङ्क लेख्नुहोस् यहाँ होइन, नेपालीमा लेख्दाखेरि प्रमाप विचलन गुणाङ्क भनेर लेख्नुहोस्। कति छ त यो? Mu upon X bar, standard deviation upon X bar. X bar भनेको फेरि बुझ्नुहोस् यो के हो त? मिन हो, एभरेज हो, औसत हो। यो भनेको हाम्रो औसत हो। यो औसत थाहा नभएसम्म स्ट्यान्डर्ड डेभिएसनको कोफिसियन्ट थाहा हुन सक्दैन। यो फर्मुलै हो, फर्मुला बुझ्नु पर्यो पहिला, याद गर्नुहोस्, घोक्नुहोस् यो फर्मुला है त। अनि यसको फर्मुला के हो त? औसत भनेको, एभरेज भनेको अथवा मिन भनेको समेसन एफएक्स अथवा एफएम अपन एन। यहाँ हाम्रो समेसन एफएम कति छ? 400 राख्नुहोस् यहाँ 400। अनि यन हाम्रो कति छ? 10 होइन, यन भनेको 10, अब 10 राख्नुहोस्। अब 400 अपन 10मा 0 0 गयो, 40 बच्यो। अब यो औसत यक्स आइसक्यो। अब फर्मुलामा राख्नुहोस्, म्यु भनेको हाम्रो कति दिएको छ भन्नुहोस् त? स्ट्यान्डर्ड डेभिएसन 25 दिएको छ क्वेसनमा, 25 यहाँ ल्याएर राख्नु। अनि यक्स बार भर्खरै हामीले निकाल्यौँ 40, 40 राख्नु। यसलाई डिभाइड गऱ्यो भने हाम्रो कति आउँछ? 0.625 आउँछ है। तपाईँले क्यालकुलेटर युज गर्न मिल्यो। कति आयो त भन्दा प्रमाप विचलन गुणाङ्क कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेर 0.625 आन्सर लेखिदिनुहोस्। यति भएपछि तपाईँको 1 मार्क्स फेरि आइहाल्यो। यसरी भेरी सर्ट क्वेसन्स तपाईँको 11वटा आउँछन्। यो चाहिँ मैले यहाँनिर सकेँ। अब एउटै भिडियोमा सबै सल्युसन गर्न थाल्यो भने भिडियो लामो हुन्छ र अपलोड गर्न पनि अप्ठ्यारो हुने रहेछ। त्यसैले मैले अब सर्ट क्वेसन्सहरू फेरि अर्को पार्टमा ल्याउँछु अनि लङ क्वेसन फेरि अर्को पार्टमा गरेर यो पुरै सल्युसन 3टा पार्ट हुनेछ। सो अहिलेलाई यति नै। यहाँहरूले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि कृपया यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। अनि यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you.